टेक्निकल नारायण युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि दबाउनुहोस् नयाँ नयाँ लेटेस्ट भिडियो हेर्नको लागि।
नमस्ते, म हुँ नारायण। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल नारायण युट्युब च्यानल। यस च्यानल मार्फत तपाईले विभिन्न टेक्नोलोजी सम्बन्धित र एप रिभ्यूहरू हेर्न सक्नुहुनेछ। तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला र आजको भिडियो एकदमै मजेदार बनेको छ, तपाईलाई धेरै युजफुल हुनेवाला छ। यो भिडियो हेर्नुहोस् अन्त्यसम्म। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला, किनभने आज म तपाईलाई यस्तो एउटा सर्टकट सिकाउन जाँदैछु जुन सर्टकटबाट तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ। जस्तै हामीले कहिलेकाहीँ एपहरू धेरै डाउनलोड गर्दाखेरि यसरी लेयरहरू धेरै बनेको हुन्छ र हामीलाई कुनै एउटा एप खोज्नु पर्यो भने त्यो एकदमै खोजिरहनु पर्ने झन्झट भइरहने हुँदाखेरि म तपाईलाई आज यस्तो एउटा सर्टकट देखाउनेछु र गर्न सिकाउनेछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसरी मैले सबै यहाँ राखेको छु। तपाईलाई जुन चाहिन्छ र जुन इम्पोर्टेन्ट हो तपाईले यसरी यहाँ राख्न सक्नुहुन्छ र खोजिरहनु पर्दैन। यहाँ तपाईले सजिलो खोल्न पनि सक्नुहुन्छ। यहीँबाट यसबाट जानुभयो, जस्तै मैले तपाईलाई युट्युब खोलेर देखाउँदैछु भने सेकेन्ड तपाईले फेरि यस यहाँ नै ट्याप गरेर कुनै पनि एपहरू खोल्न सक्नुहुन्छ। यो हो तपाईको आजको लागि एकदमै युजफुल हुने भिडियो। तपाईले यो च्यानल हेरिरहनु भएको छ भने अहिले नै यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले पनि यसरी नै राख्न सक्नुहुन्छ, तर यसको लागि तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने। साथीहरू, तपाईले देख्दै हुनुहुन्छ होला यसको लोगो राम्रोसित ध्यान दिनुहोस् र हेर्नुहोस् यसको लोगोलाई। तपाईले यो प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ भने यसको केही सेटिङहरू गर्नुपर्ने हुन्छ, जुन सेटिङ म तपाईलाई सिकाउन जाँदैछु। यसलाई डाउनलोड गरिसके पछाडि सजिलै ओपन गर्नुहोला। ओपन गर्नु भइसके पछाडि तपाईले यहाँ टिक मार्क लगाइदिनु पर्ने हुन्छ, जुन मैले पहिले नै लगाइसकेको छु। र तपाईले यसको सेटिङको लागि यहाँ जुन तपाईले देखिरहनु भएको छ यसमा क्लिक गर्नुहोस् र तपाईलाई कतिवटा फोल्डरहरू राख्नुपर्ने छ, कतिवटा एपहरू राख्नुपर्ने छ, तपाईले 1 देखि 5 सम्म राख्न सक्नुहुन्छ एउटा लेयरमा। जुन यो लेयरमा मैले 3टा राखेको छु, तपाईले यहाँ 5वटासम्म राख्न सक्नुहुन्छ। यो त तपाईको त्यो सेटिङ मात्रै भयो, कतिवटा राख्ने हो भनेर, एउटा, दुईटा, तिनटा। जस्तै म यसलाई 3टा नै राखिदिन्छु। सेकेन्डलाई यसको 4वटा लेयरहरू हुन्छ, सेकेन्डलाई म 3टा नै राखिदिन्छु भने तेस्रोलाई म 2टा राखिदिन्छु। तपाईले अलिकति ध्यान दिएर हेर्नुभयो भने तपाईको यो साइटमा जुन तपाईले देखिरहनु भएको होला अहिले स्क्रिनमा, यो साइटमा तपाईको 1 2 3 यहाँ 4 4वटा लेयर बनिसकेको छ। यसमा मैले अलरेडी राखिसकेको छु। तपाईले यसरी स्लाइड गर्नुभयो भने यो ओपन, कुनै पनि एप तपाईले यहाँ राख्नको लागि अब 1 लेखेको ठाउँमा नै क्लिक गर्नुहोस्। यो तपाईको सबै खाली हुन्छ। मैले त यहाँ अलरेडी भरिसकेको छु, त्यही भएको हुनाले मेरो यहाँ भरि छ। म तपाईलाई कुनै पनि एउटा एक्जाम्पलको लागि यहाँ गरेर देखाउनेछु। मैले जस्तै यहाँ फेसबुक राख्न चाहेँ भने यहाँ देख्न सक्नुहुन्छ फेसबुक आइसक्यो। र फेरि 2 नम्बरमा मैले क्लिक गरेँ भने यहाँ तपाईको एप मोबाइलमा भएको एप सबै देखाउँछ। जस्तै यसलाई सिम्पल क्लिक मात्रै गर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ फेरि यो पनि आइसक्यो। तपाईको सेटिङ यस्तै रहेको छ, एकदमै मजेदार छ। तपाईले अरू केही पनि गर्नु पर्दैन, यति भए पुग्छ। तपाईले ब्याक गर्नुहोस् यसलाई र तपाईको यहाँ साइटमा यो सो गरिरहेको हुन्छ, हामीले राखेको एपहरू सबै यहाँ आइरहेको हुन्छ। साथीहरू, तपाईलाई यो भिडियो युजफुल भएको छ भने पक्कै पनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यस भिडियोको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु। हस् त नमस्ते, फेरि भेट्नेछु अर्को भिडियोमा।